लिपुलेक पास मार्फत द्विपक्षीय परम्परागत व्यापार गर्ने दुई छिमेकी भारत र चीनको सहमतिप्रति नेपालले प्रष्ट आपत्ति जनाएको छ। सङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन शनिबार चीनको तियानजिन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसै दिन चिनिया राष्ट्रपति सी जिनपिङसँगको उच्चस्तरीय वार्तामा 3 भदौको उक्त सहमतिप्रति आपत्ति जनाएका हुन्। तियानजिन गेस्ट हाउसमा चिनिया राष्ट्रपति सीसँग प्रधानमन्त्री ओलीले एक्ला एक्लै करिब 20 मिनट र समूहगत रूपमा करिब 25 मिनट छलफल गरेका छन्। भेटपछि परराष्ट्र सचिव अमृत बहादुर राईले जारी गरेको भिडियो सन्देश अनुसार प्रधानमन्त्री ओलीले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने चीन भारत बीचको सहमति नेपालका लागि अस्वीकार्य रहेको समेत बताएका छन्। भारत र चीनको सीमा सम्बन्धी छलफल गर्ने विशेष प्रतिनिधि बीच दिल्लीमा 3 भदौमा भएको वार्तामा नेपालको लिपुपास सहित 3 नाका व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति भएको थियो। भारत र चीनबीच विगतमा हुँदै आएको यस्तो सहमतिप्रति नेपालले आपत्ति जनाउँदै आएको छ। यसबारे प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीको पुनः ध्यानाकर्षण गराएको बताएका छन्।